नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ साँचो विश्वास के हो, जुन लुका 1 अध्यायको 37 पदबाट लिएको छ। अनि यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यो वचनले हामीलाई एउटा ठुलो आशा दिन्छ। त्यो के हो भने परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। विश्वास भनेको हाम्रो मानवीय कमजोरी र परमेश्वरको असीमित शक्तिलाई जोड्ने एउटा सुन्दर पुल हो। साँच्चै नै हामी सबैको जीवनमा कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन् जुन कहिल्यै समाधान हुँदैनन् कि जस्तो लाग्छ। कहिलेकाहीँ त परिस्थिति यस्तो भइदिन्छ कि समस्याहरू हाम्रो घरमै डेरा बसाएर बसिरहेको जस्तो महसुस हुन्छ। अनि यस्तो बेलामा हाम्रो बल र विश्वास दुवै डगमगाउन थाल्छ। जब हाम्रो आफ्नै उपाय र शक्तिले काम गर्न छोड्छ अनि त्यहीँबाट परमेश्वरको अचम्मको शक्ति सुरु हुन्छ। बाइबलमा अब्राहम र साराको परिवारलाई एकपटक सम्झिनुहोस् त, जब उनीहरू सन्तान जन्माउन नसक्ने उमेरका भइसकेका थिए, त्यति बेला पनि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो र उनीहरूलाई इसहाक दिनुभयो। यसले हामीलाई के सिकाउँछ भने जस्तो सुकै अप्ठ्यारो परिस्थिति नै किन नहोस्, परमेश्वरलाई कुनै पनि कुराले रोक्न सक्दैन। त्यसैले यो कुरा याद राखौँ कि साँचो विश्वास भनेको जीवनमा दुःख वा चुनौती नै नआउनु चाहिँ होइन, तर साँचो विश्वास त त्यो हो जसले अप्ठ्यारो समयमा पनि यो घोषणा गर्न सक्छ कि जुन कुरा मानिसको लागि असम्भव छ त्यो मेरो परमेश्वरको लागि सम्भव छ। अनि यही कुरालाई जोड दिँदै मत्ती 17 अध्यायको 20 पदमा प्रभु येशूले पनि भन्नुभएको छ, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएको भए यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। त्यसैले प्रिय विश्वासीजनहरू, आउनुहोस् हामी डर र शङ्कामा नफसौँ, तर प्रार्थनामा लागिरहौँ र उहाँमा भरोसा राखौँ। परमेश्वरको समय सधैँ हाम्रो सोचाइ वा योजना अनुसार नहुन सक्छ, तर त्यो सधैँ सही र उहाँको स्वर्गीय ज्ञान र बुद्धिले भरिपूर्ण हुन्छ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।